जना जोडेर जानुहुनेछ र बालुवाटारको त्यो गेट फोड्नुहुनेछ र त्यहीँबाट निकाल्नुहुनेछ अहिलेको सरकारलाई, अहिलेको भ्रष्टाचारी सरकारलाई त्यहीँबाट गल्त्याउन सक्नुहुनेछ साथीहरू। त्यसले गर्दा काठमाडौँ जाने तयारी गर्नुहोस्। अहिले नै झोला गुम्टा तयार गरेर काठमाडौँको आन्दोलनलाई तयारी गर्न साथीहरू। मैले तपाईँहरूलाई केही कुरा स्पष्ट पार्नै पर्छ साथीहरू। आजको यस कोण सभामा तपाईँलाई क्लियर गर्नुपर्ने कुरा, हाम्रा आदरणीय सभापति रवि लामिछाने क्लियर गर्न चाहन्छु साथीहरू, भनिदिनु चोक चोक चौतारामा आदरणीय रवि लामिछाने, यो हिरासत मात्र होइन, तपाईँ सक्नुहुन्छ भने यो राज्यको व्यथितिहरूको अन्त्यको निमित्त हाम्रा सभापतिलाई एक वर्ष जेलमा राख्नुहोस्, हामीलाई आपत्ति छैन। तर त्यो एक वर्षको हामी एक एक सेकेन्ड हिसाब राख्नेछौँ साथीहरू, एक एक सेकेन्ड हिसाब राख्नेछौँ साथीहरू, याद गर्नुहोस्। म तपाईँलाई क्लियर गर्न चाहन्छु, हाम्रो रवि लामिछानेलाई तपाईँ हिरासतमा होइन एक वर्ष जेल हाल्नुहुन्छ भने एक सेकेन्डको हिसाब म यसरी माग्छु साथीहरू। गिरिबन्धुको हिसाब मलाई चाहिन्छ, अहिले भर्खरै चाहिन्छ गिरिबन्धुको साथीहरू। त्यसै गरी एनसेल प्रकरणको हिसाब मलाई चाहिन्छ, मलाई भर्खरै चाहिन्छ साथीहरू। त्यसै गरी एनसेल प्रकरण भर्खर क्लियर हुनुपर्छ साथीहरू। मिनेट मिनेटको हिसाब माग्छु म। मेरो सभापतिलाई एक वर्ष जेल राख्न केही आपत्ति मान्दिनँ म। यो देशमा जसरी भ्रष्टाचारीलाई कुखुराको चल्ला छोपे झैँ छोप्ने क्रम भइरहेको छ, एक एक भ्रष्टाचारीहरू समातिन्छन् भने देशमा सुशासन आउँछ भने र विकासको मुहार फेरिन्छ भने हाम्रा सभापति एक वर्ष जेल पर्छन् भने पनि हाम्रो सभापति आसी आसी जेल पर्न तयार छन्। आज यो वैकल्पिक राजनीतिक दल यत्तिकै जन्मेको होइन साथीहरू, तपाईँहरू सम्झनुहोस्। यो वैकल्पिक राजनीतिक दलले भनेको के छ भने अहिलेको भएको व्यवस्थामा टेकेर हामी 2/3 मत ल्याएर आवश्यक यो अहिलेको भएको व्यवस्थालाई थोरै परिमार्जित गरेर हामी सुशासन कायम गर्छौँ भनेर आएका थियौँ साथीहरू। तर भयो के तपाईँलाई थाहा छ नि, हामीलाई निमोट्ने काम भयो साथीहरू, वैकल्पिक शक्तिहरूलाई निमोट्ने काम भयो। हामी छोड्नेवाला छैनौँ। जब वैकल्पिक शक्तिहरूलाई अहिले निमोट्ने काम हुन्छ भने अब हामी 84 कुर्नेवाला छैनौँ साथीहरू। क्लियर हुनुहोस् तपाईँहरू। 84 किन कुर्ने, के को लागि कुर्ने? जब हामीलाई यहीँ निमोट्न खोजिन्छ भने यो आन्दोलन जिलको मात्रै हो साथीहरू, यो आन्दोलनले कित्ता क्लियर गर्नेछ साथीहरू। मैले यहाँलाई यो कुरा क्लियर गरेँ। र अर्को कुरा भन्नै पर्ने कुरा के छ भने यो सहकारी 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 नाममा जनतालाई भ्रम नछर्नुहोस्। हाम्रा उपसभापति डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा क्लियर गरिदिइसक्नु भएको छ कसरी सहकारी समस्या क्लियर गर्ने भनेर। हेर्नुहोस्, सहकारी समस्याको लागि यो सरकार लाग्नुपर्ने ठाउँमा एउटा रवि लामिछाने समातेर बसिरहेको छ साथीहरू। यो असह्य छ। सहकारी समस्या समाधानको लागि डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा सुझाव सङ्कलन गरिसकेर बुझाइसकेका छौँ। त्यसमा क्लियर के भनिएको छ भने सहकारी समस्या समाधानको निमित्त विशेष अधिवेशन बसियोस्, कानुन बनाइयोस् र त्यो कानुन क्लियर के गरियोस् भने त्यहाँ सहकारी समस्या समाधानको निमित्त आयोग बनाइयोस् साथीहरू। त्यो आयोगले क्लियर गर्नेछ अहिलेको समस्या। यो पत्रकार साथीहरूले पनि सम्बन्धित निकायमा पुर्याइदिन आग्रह गर्न चाहन्छु। त्यो आयोगले क्लियर गर्नेछ र एक एक गरी हाम्रो सहकारी साँच्चै पीडितहरूको हिसाब क्लियर गर्नेछ। मसँग केही डाटा छ साथीहरू, हिसाब राख्नु सबैहरू। सहकारी पीडितहरूको अहिलेको हिसाब 87 अर्ब क्लियर छ, क्लियर छ नि होइन? एनसेल प्रकरणबाट उठाउनु पर्ने हाम्रो कर कति छ थाहा छ? अन्दाजी 25 अर्ब जति छ साथीहरू। त्यसै गरी अहिले प्राधिकरणबाट हामीले उठाउनु पर्ने 22 अर्ब छ, तपाईँलाई थाहा छ नि, जोड्नुहोस् कति भयो। र एक वर्ष हाम्रा माननीयज्यूहरूले तलब नखाए के हुन्छ भनिदिनुहोस् एकचोटि, के हुन्छ? एक वर्षको तलब अन्दाजी 1 अर्ब 33 करोड जति हुन्छ साथीहरू। तपाईँहरूले क्लियर हुनुहोस्, यो हिसाब जोड्नुहोस् र अहिलेको सहकारी पीडितलाई रुपियाँ रुपियाँ गरेर पैसा दिन सकिन्छ। अनि जो सहकारी ठगहरू छन् नि, तिनीहरूको सम्पत्ति पनि छ नि, हिसाब राख्नु पर्दैन, तिनीहरूको सम्पत्ति बेचेर तिर्न सकिँदैन।
के रवि लामिछानेलाई जेलमा हालेर मात्रै सहकारी ठगको समस्या समाधान हुन्छ? हुँदैन साथीहरू। ल, मैले आजको कोर्ट सभालाई सम्बोधन गरिदिनु हुन, तपाईँहरू क्लियर हुनुहुन्छ नि होइन? आजको कोर्ट सभालाई सम्बोधन गरिदिनु हुन हेटौडा उपमहानगरपालिकाका सङ्गठन विभाग प्रमुख आदरणीय विशाल राज महतलाई यो कोर्ट सभालाई सम्बोधन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु साथीहरू।
धन्यवाद कार्यक्रम सञ्चालक प्रिय भाइ र रासपाका नेता। अनियमितता, व्यतिथि र भ्रष्टाचारबाट आक्रान्त भएर यसलाई सम्बोधन गर्नको लागि, यसलाई एकबद्धता जनाउनको लागि आउनुभएका सम्पूर्ण न्यायप्रेमी आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म न्यानो अभिवादन टक्राउन चाहन्छु। हुन त हामीलाई जसले विरोधी कित्तामा राखेका छन्, जसले विरोधीको रूपमा हेर्ने गर्छन्, उहाँहरूले भन्ने गर्नुहुन्छ यो भिड र हामी रवि लामिछानेको झोले हौँ भनेर भन्ने गर्छन्। उहाँहरूलाई म भन्न चाहन्छु, हामी तपाईँहरू जस्तो झोले होइन। उहाँहरूले पटक पटक साथीहरूले कुरा गर्दाखेरि तपाईँहरू र हामी बिच के फरक रहेर तपाईँहरू पनि आज आन्दोलित हुनुभएको छ। तपाईँहरूको पार्टीका सभापति रवि लामिछानेज्यू समातिनु भएको छ, त्यो कारणले गर्दा तपाईँहरू सडकमा आउनु भएको छ भनेर उहाँले भन्नुभएको छ। हामी पनि हिजो त्यसरी नै हाम्रो नेता बचाउन हिँडेका थियौँ, आज पनि तपाईँहरू त्यसरी हिँड्नु भएको छ, त्यही कारणले गर्दा तपाईँ र हामी बिच के फरक भनेर उहाँले भन्नुभएको मैले पाएको छु। म उहाँहरूलाई भन्न चाहन्छु, धेरै फरक छ, तपाईँहरू र हामीमा धेरै फरक छ। यहाँहरूलाई थाहा छ, यो राष्ट्रिय स्वतन्त्र पार्टी आज स्थापना भएको 2 वर्ष भयो। 2 वर्ष कार्यकालमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूले जुन एउटा विचार बोक्नु भएको थियो, जुन एउटा अभियान लिएर हिँड्नु भएको थियो, त्यो कारणले गर्दाखेरि आज हामी 2 वर्षसम्म आइपुग्दाखेरि यो सङ्ख्यामा हामी अहिले छौँ। आज विरोधी कित्तामा रहेका हिजा 30 वर्षभन्दा अगाडिदेखि चाहिँ यो सरकारमा बसेर यो सरकारलाई निमोटिरहेका र यो सरकारमा बसेर सधैँ अनियमितता र व्यतिथि भ्रष्टाचारका फाइलहरूको चाङ बढाएर हिँडिरहेकाहरू आज आत्तिएका छन्। यसको एउटै मात्र प्रमाण के हो भने आज रवि लामिछानेज्यूलाई समातेर राखिएको छ। यहाँहरूलाई थाहा छ, यो हाम्रो सभापतिलाई समात्नको लागि, हाम्रो सभापतिलाई उहाँहरूले फसाउनको लागि यहाँहरूलाई थाहा नै छ, छानबिन समिति, संसदीय छानबिन समिति गठन भयो। त्यो संसदीय छानबिन समितिको एउटै मात्र उद्देश्य के थियो भने रवि लामिछानेलाई फसाउने। उहाँहरूले धेरै कोसिस गर्नुभयो, त्यो छानबिन समितिले धेरै कोसिस गर्यो फसाउनलाई, तर सकेन। यहाँहरूलाई थाहा नै छ त्यो छानबिन समितिको प्रतिवेदन के आयो भन्ने कुरा। त्यो छानबिन समितिको प्रतिवेदनले क्लियर गरिरहँदाखेरि पनि आज एकलौटी रूपमा जसरी उहाँलाई लखेटिएको छ, त्यो भनेको उहाँले बोकेको अभियान, उहाँले बोकेको नेपाललाई चाहिँ समृद्ध बनाउने अभियान, अनियमितता, व्यतिथि, भ्रष्टाचार जस्ता त्यो विषयहरूलाई निमुठान्न पारेर देशलाई समृद्धिको तर्फ अगाडि लाने अभियानलाई निम्त्याउने हो। यदि यो गर्न सक्यो भने, रवि लामिछानेलाई सिद्धाउन सक्यो भने त्यो अभियान तुइन्छ र हामी फेरि पनि हिजो जसरी हामी अगाडि बढिरहेका थियौँ, जसरी यो देशलाई लुटिरहेका थियौँ, जसरी यो जनतालाई हामीले लुटिरहेका थियौँ, त्यो फेरि पनि हामी गर्नेछौँ र जनतालाई सधैँ यसरी नै राखेर हामी र हाम्रो आसेपासे अगाडि बढ्नेछौँ भन्ने नै उनीहरूको उद्देश्य हो। यदि साँच्चै नै उनीहरू जनताको पक्षमा काम गर्ने हो भने खोइ त आज काम गरेको। आज यो प्लेकार्डहरू यहाँले हेर्न सक्नुहुन्छ, काण्डै काण्डले उदाङ्गो छ यो सरकार, नाङ्गो छ भनेर हामी हिँडिरहेका छौँ। सरकारी पीडितलाई न्याय दे भनेर हामी हिँडिरहेका छौँ। ललिता निवास काण्ड खोइ भनेर हामी भनिरहेका छौँ। यदि यो सरकार साँच्ची नै न्यायप्रेमी हो भने, सरकार साँच्चीकै सरकार हो भने त्योतिर काम गर्नु लाग्थ्यो। आज त्यत्रा फाइलहरू रहेका छन् र जसले भ्रष्टाचार गरेका छन्, जो जो त्यसमा मुसिएका छन्, ती व्यक्तिहरू आज सरकारमा छन्। ती व्यक्तिहरूको आज हालिमुहाली छ, यहाँहरूलाई थाहा नै छ। आज ती नेताहरू जो हिजो केही थिएन, जसका एउटा नाममा एउटा कित्ता जग्गा थिएन, उहाँहरू चप्पल लगाएर हिँड्ने हुन्थ्यो, टालेको कपडा लगाएर हिँड्नेहरू आज कहाँ छन्? आज हेर्नुहोस् त, महलमा बसिरहेका छन्, करोडौँको घडी लगाउँछन्, चस्मा लगाउँछन्, गाडी चढेर हिँड्छन्, छोराछोरी अमेरिका, जापान कता कता छन्। तर हामी आज सडकमा यसरी उभिनु परेको छ। यो सबै काण्डलाई चाहिँ निमिट्यान्न पार्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढेको हो। यहाँहरूलाई लाग्ला, मैले अघि पनि क्लियर गरेँ, हामी आज यहाँ उभिएका राष्ट्रिय स्वतन्त्र पार्टीका हाम्रा सभापति रवि लामिछानेज्यूलाई छुट्याउनुपर्छ भनेर होइन। मैले सुनिरहेको छु आज उहाँलाई उहाँको सम्पत्ति छानबिन गर्ने रे। ठिक छ, सम्पत्ति छानबिन गर्नुहोस्, हामी तयार छौँ। यदि उहाँले कुनै पनि अनियमितता गरेर सम्पत्ति आर्जन गर्नुभएको छ भने सम्पत्ति छानबिन हुनुपर्छ, त्यसमा हामी तयार छौँ। साथीहरू, हामी तयार छौँ, होइन? हामी तयार छौँ। तर मैले अघि पनि भने, तर हिजो केही नभएकाहरू आज हामीले देखिरहेका छौँ। महलमा बस्ने, करोडको गाडी चढ्नेहरू, उहाँहरूको के सम्पत्ति छानबिन हुनु नपर्ने? एकलौटी रूपमा रवि लामिछाने मात्रै लखेटिनु पर्ने त आवश्यक छैन नि त। यदि शक्ति छ भने, यदि साँच्चीकै तिमीहरू सरकारमा बस्नेहरू यदि न्यायप्रेमी हौ भने छानबिन गर। 46 सालभन्दा अगाडि, 46 सालपछि जो जो नेताहरू भएर, जो जो चाहिँ मान्य भए, जो जो मन्त्री भए, छानबिन गर, तिनीहरूको सम्पत्ति छानबिन गर। यदि तिमीहरूले त्यो गर्न सक्यौ भने आज नेपाल सरकारको बजेटभन्दा दसौँ गुणा बजेट त्यहाँबाट निस्किनेछ। शक्ति छ भने त्यो गरेर देखाऊ, होइन भने यसरी जसरी तिमीहरूले लखेटिरहेका छौ त्यसले तिमीहरूलाई नै हानि गर्ने हो। अब जनता जागिसकेका छन्। साथीहरू, म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, हामी आज जसरी यहाँ चाहिँ उपलब्ध भएका छौँ, जसरी यहाँ यो सभालाई सम्बोधन गर्नको लागि, यो सभालाई एकमतता जनाउन तपाईँहरू आइरहनु भएको छ। अब हामी भोलि निर्णायक आन्दोलन गर्दैछौँ काठमाडौँमा। हामी बालुवाटार घेर्नेछौँ साथीहरू। तर यो बालुवाटार घेराइमा म एक्लैले र तपाईँ हामीले मात्र सक्दैनौँ। हामी सबै एकजुट भएर लाग्नुपर्ने आवश्यक छ। यही समय हो हामीले त्यो सरकारमा बसेकाहरूलाई निमोठाएर निकाल्न पर्ने आवश्यक छ। यदि त्यति गर्न सक्यौँ भने मात्रै भोलि हाम्रो भविष्य र हाम्रो बालबच्चाको भविष्य सुदृढ हुनेछ र यो देश एउटा समृद्धतिर जानेछ। साथीहरू, मैले यति भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
आदरणीय जनसमुदायहरू, हामी कोर्ट सभाको क्रममा छौँ। हाम्रो वक्ताहरू धेरै नै हुनुहुन्छ, तर पनि हामी एउटा सभ्यता सिकाउने पार्टी भएको हुनाले यो बीच सडकलाई हामी धेरै बेर अवरुद्ध गर्न चाहन्नौँ। त्यसकारणले हाम्रो नगर उपसभापति हरिकुँवर हुनुहुन्छ, त्यसै गरी मकवानपुर 10वटा पालिकाबाट प्रतिनिधि गर्दै राजन मल्ल र अर्जुन दाहाल पनि हुनुहुन्छ। तर उहाँहरूलाई हामीले आज वक्ताको रूपमा छोट्याउँदै हाम्रो आदरणीय माननीयज्यू बिन्दवासिनी कंसाकारज्यूलाई आजको यो कोर्ट सभालाई सम्बोधन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णमा नमस्कार। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे। आज हामी यहाँ रवि लामिछानेको लागि मात्र होइन, ती सहकारी पीडितहरूको लागि पनि न्यायको माग गर्दै आएका छौँ। हाम्रो यो आन्दोलन रवि लामिछानेलाई जेलबाट बाहिर निकाल्नलाई मात्र होइन, सहकारी पीडितको त्यो बचत फिर्ता गराउनलाई पनि हो। रवि लामिछानेलाई आज जेलमा राखेर सरकारले सहकारी पीडितको त्यो बचतको पैसा के गर्ने भनेर आजसम्म सोचिरहनु भएको छैन। उहाँहरूको पैसा कसरी फिर्ता गर्ने भन्ने कुरा उहाँहरूको ध्यान छैन। केवल उहाँहरूको ध्यान केमा छ भने, यो सरकारको ध्यान केमा छ भनेदेखि रवि लामिछानेलाई कसरी अझै पनि जेलमा राखिन्छ र उहाँको यो जेलको अवधि कसरी बढाइन्छ, यो समय कसरी अझै लम्बाइन्छ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसरी सकाउने भन्ने विचार मात्र छ। यो दुई तिहाईको सरकारले आज जुन किसिमले दम्भ प्रकट गर्दै आइरहेको छ, यो दुई तिहाईको सरकारले आज जसरी देशमा अन्याय फैलाइरहेको छ, आज म भन्न चाहन्छु हामी कोही पनि जनता यहाँ सुरक्षित छैनौँ यो सरकारबाट। यो सरकारले आजको दिनमा जसलाई पनि तपाईँ आफ्नो बसिरहनु भएको घरबाट बाहिर निकालेर जुनै बेला पनि लिएर जान सक्छ। यसको विरुद्ध हामी एकबद्धता भएर अगाडि बढ्नुपर्छ। हामीले न्यायको लागि आवाज उठाउनुपर्छ। र म पूर्ण पनि अनुरोध गर्न चाहन्छु यहाँको नागरिक समाजलाई, नागरिक समाज उठ्नुपर्छ। नेपालभरिका नागरिक समाजका व्यक्तिहरू निस्किनु।
अगाडि भएको म केही घटनाहरू सुनाउन चाहन्छु तपाईँहरूलाई। रवि लामिछानेलाई राखिएको अदालतमा प्रहरीहरूले हतियार बोकेर अदालतमा गइरहेका छन्, जुन चाहिँ त्यो गर्न पाइँदैन। हतियार बोकेर अदालतभित्र छिर्न पाइँदैन। यो कस्तो कानुन हो? यो कस्तो न्याय हो? आज दुई तिहाईको सरकारले कानुनलाई चलाइरहेको छ, त्यो संविधान बनाएको संविधानलाई चलाइरहेको छ। यो कस्तो न्याय हो? के यो सरकारले संविधान चलाउन सुहाउँछ? जुन संविधानलाई हामीले मानेका छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीले संविधान मानेर अगाडि बढिरहेको पार्टी हो। यो संविधानले नै त्यो दुई तिहाईको सरकार ढाल्नेछ। यो संविधानले र राष्ट्रिय स्वतन्त्र पार्टीले मात्र पनि होइन, नेपाली जनताहरूले यो दुई तिहाईको सरकारलाई ढाल्नुपर्छ। यो दुई तिहाईको सरकार न्यायको लागि होइन, अन्यायको लागि यहाँ उभिरहनु भएको छ। न्यायको लागि लडाइँ गर्नको लागि भोलि बालुवाटारमा 12 बजे बालुवाटार घेराउ गर्ने कार्यक्रम पनि रहेको छ। म तपाईँहरूलाई हार्दिक निमन्त्रण पनि गर्न चाहन्छु, बालुवाटार जाउँ र यो हाम्रो चलिरहेको, निरन्तर चलिरहेको कार्तिक 2 गतेबाट चलिरहेको यो आन्दोलनमा सहभागी भइदिनु हुन धेरै धेरै अनुरोध पनि गर्न चाहन्छु। र यहाँ तपाईँहरू यति धेरै व्यक्तिहरू, न्याय प्रेमीहरू उपस्थित भइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु।
धन्यवाद माननीय बिन्दवासिनी कंसकारज्यू। अब भने आजको यस कोण सभालाई आफ्नो भनाइसहित यो कोण सभा समापन भएको घोषणा गरिदिनु हुन र आजको संयोजक बागमती प्रदेश ऱ्याट संयोजक महेन्द्र श्रेष्ठजीलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक विवेक सुवेदी पनि यहाँबाट बिदा हुन चाहन्छु। र म पनि एउटा शिव शिखर सहकारीको पीडित हो भन्ने कुरा यहाँहरू सबैलाई अनुरोध गर्दै यो आन्दोलनमा सबै हेटौडाका सहकारी, मकवानपुरका सहकारी पीडितहरू पनि ऐक्यबद्धता जनाइदिनु हुन हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद मित्र। जय गान्धी, जय देश। प्रमाण खोइ, प्रमाण चाहियो हामीलाई। प्रमाण छ भन्दै 2 महिनासम्म तिमीले यो देशको संसद अवरुद्ध गरेको होइनौ। आज खोइ प्रमाण? तिमीसँग प्रमाण छैन। जनताको प्रमाण, जनतालाई बेवकुफ कति दिनसम्म बनाउँछौ? यो जनताले तिम्रो 33 वर्षसम्मको अन्याय सहिसक्यो। अब तिम्रो अन्याय विरुद्ध यो जनता सडकमा आएको छ। तिमीले कति दिन झुक्याउँछौ यो जनताहरूलाई? तिमीले प्रमाण छ भन्दै 2 महिनासम्म यो देशको, यो जनताको संसद अवरुद्ध गरेर कति घाटा गर्यौ? त्यो 2 महिनासम्म यी सरकारी पीडितहरूको पैसा फिर्ता गर्ने विषयमा कुन दिन कहाँ बहस गर्यौ? हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले तिमीलाई भनेको थियो, सरकारी पीडितको पैसा यी दलाल माफिया भ्रष्टाचारीहरूको घर जग्गा लिलाम गरेर भए पनि हामी एक एक पैसा सरकारले फिर्ता गर्नुपर्छ भनेको थियो। तर त्यो थिएन तिमीहरूको नियत। तिमीहरूको नियत त एउटै मात्र थियो, यो देशमा सुशासन, यो देशमा अब जनता जाग्नुपर्छ भनेर एउटा नेतृत्व गर्ने रवि लामिछानेलाई फसाउनु मात्र थियो। त्यसकारण तिमीहरू सधैँ लाग्यौ राष्ट्र स्वतन्त्र पार्टीका अभिभावक रवि लामिछानेज्यूलाई फसाउन मात्र लाग्यौ। तिमीहरूलाई यो ख्याल भएन कि सरकारी पीडितको पैसा कसरी फिर्ता गर्ने कुरामा आजसम्म तिमीहरूले सरकारमा बहस छेडेको छैनौ। छ तिमीहरूको दुई तिहाईको सरकार छ, आऊ सरकारको जनताको पैसा कसरी फिर्ता गर्ने कुरामा बहस गर्न आऊ, सडकमा आऊ, हामी दिन्छौँ तिमीहरूलाई पैसा कसरी फिर्ता गर्ने। ती भ्रष्ट ती दलालहरूको पछि लागेर मतियार भएर नहिँड, होइन भने अब जनता जागिसक्यो, तिमीहरूलाई पछार्न कति पनि दिन लाग्दैन। हो, हामी राष्ट्रिय स्वतन्त्र पार्टी, हामी साँच्चै सुसंस्कृत राजनीति गर्न आएको हो। त्यसैले आज ढुङ्गा मुढा गर्न जानेको छैनौँ, हामी गर्दा पनि गर्दैनौँ। तर यी तिमीहरूलाई भन्न चाहन्छौँ, यही शान्तिपूर्ण र्यालीले पनि तिमीहरूलाई कुनै दिन धेरै समय लाग्दैन, तिमीहरूलाई सडकमा पक्कै लिएर आउनेछ। हिजो अङ्ग्रेजले विश्व कब्जा गर्छु भन्दै हिँड्दाखेरि, हिजो अङ्ग्रेजले विश्व कब्जा गर्छु भन्दै हिँड्दाखेरि गान्धीको शान्तिपूर्ण आन्दोलनले लखेटेको थियो। त्यसरी नै हामी तिमीहरूलाई पनि लखेट्न कति बेर पनि लाग्दैन। त्यसैले अब जनता जाग्ने बेला भइसकेको छ। जनावरको आँखा पनि 30 दिनमा खुल्छ अरे। अब त 33 वर्ष भयो जनता, अब उठ्नुपर्छ, तपाईँ हामी जाग्नुपर्छ। जागेर यहाँबाट यिनीहरूलाई लखेट्नुपर्छ, यो भ्रष्टहरूलाई लखेट्नुपर्छ। भ्रष्टहरूको अत्याचार धेर भइसक्यो। आज हेर्नुहोस्, हेटौडा मकवानपुरको यी कम्पनीहरूको अवस्था के छ? सम्पूर्ण कम्पनीहरू आज बन्द भइसकेको छ। हेटौडा सिमेन्ट कारखाना, कपडा उद्योग कारखाना हेर्नुहोस्, सब बन्द भइसक्यो। कसले बन्द गर्यो? यही 33 वर्ष शासन गर्ने, यही लुटेर खाने यी पुराना दलहरूले लुटिसके। त्यसैले अब जाग्नुहोस् जनता। यति भन्दै मेरो भनाइ यहीँ समाप्त गर्छु। भोलि हाम्रो कार्यक्रम काठमाडौँमा रहेको हुँदा सम्पूर्ण साथीहरू, सम्पूर्ण न्यायप्रेमी, देशलाई माया गर्ने साथीहरू काठमाडौँ जाउँ भोलि 12 बजेको लागि। हामी पनि जाँदैछौँ, तपाईँहरू पनि सँगसँगै जाउँ र यी भ्रष्टहरूलाई यहाँबाट लखेट्नुपर्छ, लखेट्नुपर्छ।